फ्रेन्ड्स, सो आजको भिडियो लेक्चरमा हामी के पढ्छौँ? हामी एउटा सर्कलको सानो थ्योरम पढ्छौँ। ओके, सर्कलको एउटा सानो थ्योरम पढ्छौँ। Now the थ्योरमले के भन्छ भने, कुन थ्योरम हो भने, ओके, हाम्रो नोटमा सारिहाल, नोट्समा is the first theorem हाम्रो हिसाबले radius of a circle perpendicular to the chord to a chord, मतलब एउटा कुनै पनि chord bisects the chord. So this is the theorem. So what the theorem is saying that radius of a circle perpendicular to a chord. Okay, एउटा सर्कल बनाइहालौँ, रेडियस मुनि बनाऊ, perpendicular to a chord भनेको रेडियस र कर्ड चाहिँ परपेन्डिकुलर छ, भयो, परपेन्डिकुलर छ 90 degree, right? Bisects the chord मतलब यो रेडियसले चाहिँ यो कर्डलाई इक्वल भागमा डिभाइड गर्दैछ। Okay, now we have to prove it. So let's get started. Okay, सर्कलको सेन्टरलाई O ले डिनोट गरौँ, यो कर्ड यहाँ ए भनौँ, यहाँ बी भनौँ। ओके, यो पोइन्टलाई जहाँ छुँदैछ यसलाई भनौँ हामी पी जे पनि भनौँ। ओके, PQST P भनौँ। ओके, अब इन्टरसेक्ट, बाइसेक्ट भनेको टु डिभाइड, इन्टरसेक्ट भनेको चाहिँ त्योबाट जानु। अहिलेको लागि before proving the theorem we can't say it is bisecting, but we can say it is intersecting, त्यहाँबाट जाँदैछ। ओके, यति भयो। Now let's work. फर्स्टमा के लेख्छ हामी? गिभन के दिएको छ? A circle with center O, circle with center O, यति भयो। अनि यहाँ जे स्टेटमेन्ट जे दिएको छ त्यो सबै गिभनमा लेख्ने। ओके, अनि a chord intersected by, यो नलेख्दा नि intersected by radius at point P. A chord AB लेख्नु, intersected by radius at point P. Okay, now हामी के लेख्छौँ? टु प्रुभ, के प्रुभ गर्नु छ? ओके, यो मुनि तान्देऊ OQ हाल्नु। ओके, यो POQ, OQ bisects AB भयो। अब हामीले अलिकति कन्स्ट्रक्सन पनि गर्नुपर्छ, हेरेर थाहा पाइरहेछ कन्स्ट्रक्सन क्या, कसरी थाहा पाउनु कन्स्ट्रक्सन चाहिन्छ चाहिँदैन, हेर्नु मजाले। यहाँबाट केही आइडिया भेटिरहेछ छैन भने कन्स्ट्रक्सन जरुरी छ। सो कन्स्ट्रक्सनमा हामी के लेख्छौँ भने, यहाँदेखि यसलाई यहाँ मिलाऊ, यहाँदेखि यसलाई यहाँ मिलाऊ यो पोइन्टमा। Okay, join OA and OB, यति भयो कन्स्ट्रक्सन। गिभन के दिएछ? एउटा सर्कल दिएको छ हामीलाई, radius of a circle, circle दिएको छ with centre O। A chord, एउटा कर्ड पनि दिएको छ, कर्डको बात आएको छ, intersected by radius at point P. Okay, radius O देखि क्यूसम्म हो। टु प्रुभ, के प्रुभ गर्नु छ? यो रेडियस OQ यो चाहिँ AB लाई बाइसेक्ट गर्दैछ, यो प्रुभ गर्नु छ। सो कन्स्ट्रक्सन के छ हाम्रो? ओ र ए लाई मिलाऊ, ओ र बी लाई मिलाऊ, यति भयो हाम्रो प्रुभ गर्नुको लागि जरुरी element. Okay, so now proof कसरी गर्ने अब यहाँ हामी गर्छौँ। Okay, so in ट्रायंगल, दुईटा ट्रायंगल्स छ, AOP and triangle BOP, दुईटा ट्रायंगललाई लियो। कन्ग्रुएन्सी हामीले के गर्नु छ भने यो दुईटा ट्रायंगल्सलाई चाहिँ कन्ग्रुएन्ट प्रुभ गर्नु छ। ओके, AOP र BOP मा के के देखिरहेछ? O देखि A को डिस्टेन्स र O देखि B को डिस्टेन्स इक्वल हो, के भन्न सक्छु? OA equals to OB. Why? Reason लेख्नुपर्छ यहाँ, radius of circle, easy, radius of circle, बस। अब हेर हामीलाई अझै के रहेछ, परपेन्डिकुलर टु अ कर्ड, मतलब यो चाहिँ परपेन्डिकुलर छ, सो यो 90 डिग्री हो, यो पनि 90 डिग्री हो। लेख अर्को APO equals to angle BPO, किन? राइट एंगल्स, राइट एंगल्स, दुइटै 90 डिग्री हो, राइट एंगल्स, दुईटा प्रुभ भयो। अब अझै एउटा प्रुभ गर्नुपर्छ। ओके, के देखिरहेको छौ भने यो दुईटा ट्रायंगललाई छुट्याउँदा कस्तो बनिन्छ? यस्तो बनिन्छ। ओके, OP, यो पनि OP हो, सो OP equals to OP। के लेख्छौ? Common side, common side. तिनटै कुरा प्रुभ भयो, सरी तिनटै कुरा इक्वल भयो, side angle side by S we can say that triangle AOP is congruent to, okay, यो congruency को sign is congruent to triangle BOP. By SAS triangle AOP is congruent to triangle BOP. Hence we can say that AP equals to BP. किनभने congruency मा यस्तो हुन्छ, if you prove any three things, either sides or angle, side नभए एंगलमा कुनै पनि तिनटा कुरा तिमीले प्रुभ गर्यो भने भन्न सक्छौ कि दुईटै ट्रायंगलको सेप र साइज इक्वल छ। के अरे फेरि भन त एकपल्ट। If you prove, okay, if I prove that two triangles are congruent, if I prove that two triangles are congruent, then I can say that all the sides or angles of both the triangles are equal. Okay, so यहाँबाट लेख्छौँ therefore AP equals to BP. यही त प्रुभ गर्नु छ। Bisects the chord भनेको के हो? Divide the chord into two equal halves. Dividing the chord into two equal halves. So AP is one half, BP is other half. बस यति भयो, सक्यो त। एउटा दुईटा, ओके यो त माथि लेख्ने, एउटा दुईटा तिनटा चारटा स्टेपमा सक्यो। It's very easy. Thank you class.